साथीहरु, फेसबुकमा पे आउट सेटअप गर्न जान्नु भएको छैन भने कसरी सही तरिकाले फेसबुकमा पे आउट सेटअप गर्ने त मैले आजको भिडियोमा तपाईहरुलाई यही कुरा सिकाउन गइरहेको छु। त तपाईहरु पनि आफ्नो यस्तै पे आउटमा आउनुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ फिनिसिङ सेटअप भनेर देखाएको छ। तपाईले पे आउट सेटअप गर्नुभएको छैन भने अब सही तरिकाले पे आउट सेटअप गर्ने तरिका म तपाईहरुलाई सिकाउँदैछु। त किन भन्दा धेरैजना साथीहरूले यो पे आउट अकाउन्ट सेटअप गर्ने बेलामा मिस्टेक गरिदिनुहुन्छ है त। सो तपाईहरुले मिस्टेक गर्नुभयो भने जति तपाईले फेसबुकमा कमाए पनि आफ्नो अकाउन्टमा ल्याउन सक्नुहुँदैन। त्यसैले गर्दा हामीले सही तरिकाले पे आउट सेटअप गर्नुपर्ने हुन्छ। त सबैभन्दा तपाईले पहिला चाहिँ आफ्नो डकुमेन्टहरू रेडी पार्नुपर्ने हुन्छ। त्यस पछाडि भनेको तपाईले ब्याङ्क अकाउन्टहरू अनि अन्तमा भनेको चाहिँ हामीले ट्याक्स इन्फर्मेसन कम्प्लिट गर्नुपर्छ। धेरैजना साथीले यो ट्याक्स इन्फर्मेसन पनि सही तरिकाले कम्प्लिट गर्नु हुँदैन त। मैले यी प्रोसेसहरू सबै सिकाउन गइरहेको छु, म कुरा धेरै गर्दैन साथीहरू। तपाईहरुले यहाँनिर यो पे आउट सेटअप कसरी गर्ने स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। सो तपाईहरु पनि भिडियो हेर्दै हुनुहुन्छ, नयाँ साथीहरूले पे आउट सेटअप गर्न जान्नु भएको छैन, फेसबुक मोनिटाइज भइसकेको छ र यस्तो खाले प्रब्लमहरू देखिरहेको छ भने सही तरिकाले पे आउट सेटअप यसरी गर्न सक्नुहुन्छ। अब म स्टेप बाई स्टेप सिकाउनेछु। भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब र फलो पनि गर्नुहोला है त साथीहरू। अब सबैभन्दा साथीहरू तपाईहरुले चाहिँ यो सेटअप गर्नको लागि यहाँनिर यो फिनिसिङ सेटअपमा दाब्नुपर्ने हुन्छ त। यहाँनिर यो फिनिसिङ सेटअपमा दाबिसके पश्चात साथीहरू तपाईहरुले यहाँनिर फर्स्ट लिगल नेम हाल्नुपर्ने हुन्छ त। अनि त्यसपछि यहाँनिर तल भनेको लास्ट लिगल नेम, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ माथि मेरो बिन्दास छ, तल चाहिँ मेरो केसी यो ठर भयो है त। अनि तपाईहरुको बहादुर छ भने अहिले चाहिँ बहादुर सहादुर केही पनि हाल्नु पर्दैन, त्यो चाहिँ अलिक पछि एक स्टेप अगाडि हाल्ने है त। अनि त्यसपछि तल भनेको यहाँनिर डेट अफ बर्थ हुन्छ साथीहरू, यहाँनिर डेट अफ बर्थ हाल्नु होला। अनि यहाँनिर भनेको तपाईहरुले चाहिँ कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर भनेको साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर मैले नेपाल कन्ट्री हालेँ, डेट अफ बर्थ हालेँ, त्यसपछि फर्स्ट नेम र लास्ट नेम हालिसकेको छु। त्यसपछि यहाँनिर नेक्स्ट गर्नुपर्ने हुन्छ त। भिडियोलाई ध्यान दिएर हेर्नु होला साथीहरू। अब यो नेक्स्ट गरिसके पश्चात साथीहरू यहाँनिर भनेको हामीले कन्ट्री यो आइ नै सकेको छ। तल यहाँनिर बिजनेस टाइपमा चाहिँ हामीले कहिले पनि झुकेर तपाईँले चाहिँ यसरी क्लिक गरिदिनु होला। यहाँनिर माथि टपमै देख्न सक्नुहुन्छ इन्डिभिजुअल सोले भन्नेमा चाहिँ यसरी क्लिक गरिदिनु होला है त। यहाँनिर देख्न सक्नुहुन्छ यो इन्डिभिजुअल सोले भन्ने चाहिँ हुनुपर्छ है साथीहरू। यहाँनिर धेरै साथीहरूले फरक फरक हालिराख्नुहुन्छ है त। यहाँनिर चाहिँ किनकि आफ्नो पर्सनल हो, त्यसैले गर्दा इन्डिभिजुअल हाल्नुपर्ने छ। अब यति हालिसकेपछि हामीले तल नेक्स्ट गर्नुपर्ने चाहिँ यहाँनिर म नेक्स्ट गरिदिन्छु है त। अब यति नेक्स्ट गरिसकेपछि हामीले यहाँनिर यो खाली अप्सन खुल्छ। यो खाली अप्सन खुल्छ, जस्तै यहाँनिर मेरो माथि बिन्दास केसी छ, बिन्दास छ, तल चाहिँ यहाँनिर केसी छ। अब यहाँनिर देख्न सक्नुहुन्छ मिडल नेममा चाहिँ तपाईँहरूले बहादुर छ अथवा राम बहादुर ए फलानु फलानु छ भने बहादुर यस्तो तपाईँहरूको चाहिँ बिचको नाम छ भने यो ठाउँमा राख्न सक्नुहुनेछ है त। अब यहाँनिर तल डेट अफ बर्थ भयो। यहाँनिर प्राइमरी एड्रेस भनेको तपाईँको गाउँपालिका कहाँ हो, अनि त्यसपछि कति वडा हो, त्यसपछि तपाईँको कुन जिल्ला हो त्यो हाल्नुपर्ने हुन्छ होइन। सो त्यसपछि तल यहाँनिर यो सिटीमा चाहिँ तपाईँहरूले चाहिँ बजार तपाईँको गाउँपालिकाको त्यो गाउँपालिकाको नाम हाल्दा पनि हुन्छ, बजार तपाईँको बजार हाल्दा हुन्छ। त्यसपछि स्टेज भनेको तपाईँको स्टेज कुन प्रदेश हो त्यो हाल्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर जिप यानि कि पोस्टल कोड भनेको तपाईँले जो यहाँनिर सिटी हाल्नुहुन्छ नि त्यही सिटीको चाहिँ त्यो तपाईँहरूले पोस्टल कोड हाल्नु होला। तपाईँले स्वत उता गुगल क्रोमबाट पनि भेट्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ फोन नम्बर हाल्नुपर्ने हुन्छ, आफ्नो मोबाइल नम्बर। अब मोबाइल नम्बर जसको हाल्दा पनि हुन्छ होइन। सो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले इमेल, आफ्नो यो चल्ने इमेल हाल्नुपर्छ, किन भन्दा हामीले पे आउट पाएको नपाएको कुनै पनि फेसबुकमा समस्या भने त्यही इमेलमा आउँछ। यहाँनिर चाहिँ अब ट्याक्स आइडेन्टिफिकेसन नम्बर 3 नम्बरमा चाहिँ धेरैजना साथीले के नम्बर हाल्ने के नम्बर हाल्ने भनिराख्नुहुन्थ्यो। सो तपाईँहरूले चाहिँ तपाईँको नागरिकता छ, नागरिकताको नम्बर हाल्न सक्नुहुन्छ। त्यसपछि राष्ट्रिय परिचय पत्र अथवा तपाईँको राजधानी यानि कि पासपोर्ट छ भने पासपोर्ट नम्बर, तपाईँको ड्राइभर लाइसेन्स अथवा जुनै पनि गभर्मेन्टद्वारा छ तपाईँको आइडी कार्ड हो, ती आइडी कार्डको नम्बर हाल्दा हुन्छ, एक्सेप्ट भइहाल्छ है त। अब यहाँनिर म सबैमा फिल गर्छु, त्यसपछि एक स्टेप हामी अगाडि बढ्छौँ है त साथीहरू। अब साथीहरू यहाँनिर चाहिँ मैले आफ्नो फर्स्ट नेम पनि हालिसकेको छु, लास्ट नेम हालिसकेको छु, डेट अफ बर्थ पनि हालिसकेको छु होइन। सो त्यसपछि आफ्नो प्राइमरी एड्रेस पनि हालिसकेको छु, सिटी पनि हालिसकेको छु, त्यसपछि स्टेट यानि कि प्रदेश पनि हालिसकेको छु, त्यस पछाडि भनेको पोस्टल कोड पनि हालिसकेको छु, मोबाइल नम्बर पनि हालिसकेको छु, अनि इमेल पनि हालिसकेको छु। र तल चाहिँ ट्याक्स आइडेन्टिफिकेसन नम्बरमा तपाईँको पान नम्बर छ, पर्सनल पान नम्बर छ भने पान नम्बर। अनि यहाँनिर धेरैजना साथीले भन्छ अर्कैको पान नम्बर हाल्दा हुन्छ भनेर राख्नुभएको थियो, त्यस्तो चाहिँ हुँदैन है साथीहरू। जे तपाईँको डकुमेन्टमा छ त्यही नामहरू चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ है त। सो अब यति भइसके पश्चात साथीहरू तल देख्न सक्नुहुन्छ यहाँनिर टिक लगाइदिने, यहाँनिर यसरी टिक लगाइदिएँ मैले, यहाँबाट नेक्स्ट गरिदिएँ। अब यति कम्प्लिट भइसके पश्चात हाम्रो प्रोसेस भनेको ब्याङ्क अकाउन्ट जोड्नेमा हुन्छ त साथीहरू। अब यहाँनिर देख्न सक्नु, अब यहाँनिर भनेको साथीहरू स्विफ्ट कोड हाल्नुपर्ने हुन्छ, अनि तल भनेको छ र ब्याङ्क अकाउन्ट नम्बर, अनि तल चाहिँ यहाँनिर सो कन्फर्म ब्याङ्क अकाउन्ट भनेको छ। मैले यहाँनिर चाहिँ स्विफ्ट कोड हालिदिन्छु। अब स्विफ्ट कोड तपाईँले कुन ब्याङ्कको हाल्दै हुनुहुन्छ सिम्पली तपाईँले गुगलमा गएर चाहिँ कुन ब्याङ्कको त्यहाँनिरबाट सर्च गर्न सक्नुहुन्छ स्विफ्ट कोड भनेर। सो यहाँनिर चाहिँ हामीले स्विफ्ट कोड चाहिन्छ भने तल भनेको चाहिँ हामीले ब्याङ्क अकाउन्ट हाल्नुपर्ने हुन्छ। जो व्यक्तिको हालेको छ त्यसको नाम यहाँनिर देखिहाल्छ। अर्कै व्यक्तिको हाल्ने हो भने चाहिँ साथीहरू यहाँनिर भनेको तपाईँहरूले चाहिँ निड टु डिफ्रेन्ट ब्याङ्क भनेको छ, यसमा क्लिक गरेर तपाईँले अर्को व्यक्तिको ब्याङ्क पनि हाल्न सक्नुहुनेछ है त। अब यहाँनिर मैले स्विफ्ट कोड हालिदिन्छु अनि त्यसपछि ब्याङ्क अकाउन्ट हालिदिन्छु। अझै यो गरिसके पश्चात अझै हाम्रो महत्त्वपूर्ण काम त छँदैछ है साथीहरू। अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू मैले स्विफ्ट कोड पनि हालिसकेँ र ब्याङ्क अकाउन्ट पनि हालिसकेँ। र धेरैजना साथीले यहाँनिर के मिस्टेक गरिदिनुहुन्छ भनेपछि यहाँनिर ब्याङ्क अकाउन्ट र स्विफ्ट कोड हालिसके पश्चात यहाँनिर चाहिँ लिङ्क your PayPal अकाउन्टमा क्लिक गरिदिनुहुन्छ है त। यहाँ चाहिँ तपाईँले गर्नु पर्दैन। यहाँ गर्ने भनेको तपाईँले पेपललाई लिङ्क गर्न खोजिराख्नु भएको छ, पेपल अकाउन्ट राख्ने भने मात्र पेपलमा क्लिक गर्ने है त। यहाँनिर मैले ब्याङ्कको स्विफ्ट कोड हालिसकेको छु, सिधै तपाईँ चाहिँ लिङ्क पे आउट मेथड भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने छ। अब यहाँनिर मैले लिङ्क पे आउट मेथडमा यसरी क्लिक गर्छु। यसमा क्लिक गरिसके पश्चात धेरैजना साथीले मिस्टेक के गरिदिनुहुन्छ भने चाहिँ अब यति भइसके पश्चात यहाँनिर ए ट्याक्स इन्फो भनेर यहाँनिर देखाउँछ। अब यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि साथीहरूले ल मेरो अकाउन्ट त भयो, अब पे आउट त भयो भनेर चाहिँ के गरिदिनुहुन्छ, ब्याक भइदिनुहुन्छ। अब ब्याक भइसके पश्चात यहाँनिर के हुन्छ भने साथीहरू जो तपाईँको अहिले चाहिँ ट्याक्स इन्फर्मेसन कम्प्लिट गर भनेर भनिरहेको छ हो त्यो गर्नुपर्ने हुन्छ। अब यस्तो खालि अब यहाँनिर चाहिँ फेरिबाट मोबाइल नम्बर पासवर्ड देखायो भने फेरिबाट तपाईँले आफ्नो फेसबुकलाई लगइन गर्नुपर्ने छ। किनभने यो लगइन गरिसके पश्चात यहाँनिरको माथि यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ब्राउजरमा खुल्छ, यानि कि सो कम्प्युटरमा जस्तै त्यो ब्राउजरमा खुल्छ है त। त्यही भएर चाहिँ यहाँनिर हामीले एकचोटि फेसबुकलाई फेरिबाट लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर म फेसबुक लगइन गर्छु अनि ट्याक्स इन्फर्मेसन कसरी भर्ने कम्प्लिट म ट्याक्स इन्फर्मेसन भरेर देखाउँछु है त। अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ इमेल र पासवर्ड हालिसके पश्चात यसरी खुल्छ। र यहाँनिर एउटा कुरा जानकारी गराउन चाहन्छु, तपाईँहरूले पेजबाट सेटअप गर्दै हुनुहुन्छ भने जो तपाईँको एडमिन छ प्रोफाइल, त्यो प्रोफाइलको इमेल र पासवर्ड हालेर लगइन गर्नुपर्ने हुन्छ त। अब यहाँनिर म यसरी सेभमा क्लिक गरिदिन्छु। यसमा सेभमा क्लिक गरिसके पश्चात अब हामी भनेको प्रोसेस ट्याक्स इन्फर्मेसनमा कम्प्लिट गर्दैछौँ है त। यहाँनिर जस्तै तपाईँले खोलिसक्यो तपाईँको नाम के हो, कन्टिन्यू भन्ने देखाउँछ। म यसरी कन्टिन्यूमा क्लिक गर्छु। अब यहाँनिर कन्टिन्यूमा क्लिक गर्छु, भिडियोलाई ध्यान दिएर हेर्नु होला। फेरि पनि यहाँनिर कन्टिन्यू भन्छ, कन्टिन्यूमा म यहाँनिर क्लिक गर्छु है त। यसमा क्लिक गरिसके पश्चात साथीहरू तपाईँले पेज खोल्नुभयो भने तपाईँको पेजको प्रोफाइलको नाम देखाउँछ है। यहाँनिर देख्न सक्नुहुन्छ इन्डिभिजुअल रहेको छ। अब सिधै चाहिँ यहाँनिर तपाईँले के गरिदिने, यहाँनिर नोमा क्लिक गरिदिनु, यानि कि हामी त युएसबाट होइन, युएसभन्दा बाहिरबाट हो भनेपछि यहाँनिर नो गरिदिनु। तपाईँ युएसभित्र हुनुहुन्छ भने, यानि कि अमेरिकाभित्र हुनुहुन्छ भने यस गर्न सक्नुहुन्छ। फेरि तल देख्न सक्नुहुन्छ यहाँ पनि हामीले नो गरिदिनु पर्ने हुन्छ। यहाँनिर नो गरिसकेर यति भयो। अब सिधै तपाईँले चाहिँ यहाँनिर नेक्स्ट गरिदिनु है त। यहाँनिर मैले नेक्स्ट गरेँ। अब नेक्स्ट गरिसकेपछि साथीहरू माथि जो नाम छ त्यो नाम देखिन्छ। अब यहाँनिर कन्ट्री अफ सिटिजन भनेर देखाउँछ। यहाँनिर तपाईँले यो एरोमा चाहिँ क्लिक गरिदिनु होला। यो एरोमा यसरी क्लिक गरिदिनु भयो भने साथीहरू यहाँनिरबाट म क्लिक गर्दैछु। यहाँबाट फेरि पनि हामीले नेपाल सेलेक्ट गर्नुपर्छ, अर्थात् तपाईँले कुन देशबाट गराउँदै हुनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुपर्छ। अब धेरैजना साथीहरूले नेपालबाट गराउनुहुन्छ होइन, सो तपाईँहरूले चाहिँ यहाँनिर यसरी चाहिँ नेपाल सेलेक्ट गरिदिनु होला। यहाँनिर मैले नेपाल सेलेक्ट गर्दै अब यति गरिसके पश्चात यहाँनिर केही पनि गर्नु पर्दैन। तपाईँहरूले सिधै चाहिँ यहाँनिर जो तपाईँले यहाँनिर नेक्स्ट गर्नुपर्ने छ, जो तपाईँको TIN number अर्थात् आइडेन्टिफिकेसन नम्बर राख्नुभएको थियो यहाँनिर देखिसकेको छ। मैले थोरै ब्लर गरेको छु है साथीहरू। अब यहाँनिर मैले नेक्स्ट गरिदिएँ। नेक्स्ट गरिसकेपछि यहाँनिर जति पनि हाम्रो कन्ट्री त्यहाँदेखि लिएर हाम्रो प्राइमरी एड्रेसहरू यहाँनिर ब्लरमा देखिन्छ। अब सिधै तपाईँले चाहिँ यहाँनिर फेरिबाट तल यहाँनिर देख्न सक्नुहुन्छ, नेक्स्ट गरिदिनु होला है त। यहाँनिर मैले नेक्स्ट गरिदिएँ। अब नेक्स्ट गरिसकेपछि यहाँनिर त्यो जो तपाईँको लोकेसन हो यहाँनिर देख्न सक्नुहुन्छ, देखिन्छ होइन। यहाँनिर चाहिँ तपाईँले फेरिबाट नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसके पश्चात यहाँनिर भनेको छ साथीहरू कति पर्सेन्टबाट भनेको छ, हामीले अब 0%बाट हो, 0%मा चाहिँ यहाँनिर टिक लगाइदिनु होला। यहाँनिर मैले यो 0%मा टिक लगाइदिएँ। 0%मा टिक लगाएपछि यहाँनिर नेक्स्ट गरिदिनु होला है त। यहाँनिर मैले नेक्स्ट गरिदिएँ। अनि फेरिबाट यहाँनिर के भन्छ भनेपछि यो चाहिँ जो ट्याक्स सम्बन्धीको यहाँ रोयल्टीको लागि हो। यहाँनिर चाहिँ यहाँनिर कन्ट्री अफ ट्याक्स यहाँनिर यी रिसेन्टली भनेको छ, यसमा यसरी क्लिक गरिदिनु। फेरिबाट यहाँबाट नेपाल सेलेक्ट गरिदिनु होला है त। फेरिबाट यहाँनिर जो कन्ट्रीबाट गर्दै हुनुहुन्छ फेरि त्यसलाई यहाँनिर सेलेक्ट गरिदिनु होला। यहाँनिर म सेलेक्ट गरिदिन्छु है त, किन भन्दा यहाँनिर यी मैले सेलेक्ट गरिदिएँ। अब यहाँनिर रातोमा देखायो है त। यहाँनिर भनेको छ 30%। यो 30% भनेको साथीहरू हाम्रो भिडियो फोटोबाट अमेरिकाभित्रबाट कमाइ भएको छ भने त्यसको 30% काटेर दिने हो, त्यो बाहिरको चाहिँ होइन है। अनि जो जस्तै इन्डियाबाट गर्दै हुनुहुन्छ नि, इन्डियाको चाहिँ यो यहाँ चाहिँ फेरि हरियो देखाउँछ, किनभने इन्डिया र इन्डियाको कन्ट्री र अमेरिका कन्ट्री साझेदारी छ, अर्थात् मिलेको छ होइन। अब यति भइसकेपछि तल तपाईँहरू चाहिँ नेक्स्ट गरिदिनु होला, यहाँनिर नेक्स्ट गरिदिनु होला। तपाईँले त्यो रातो आयो भने ल मेरो त बिग्रियो कि भनेर त्यो नसम्झिनु होला। अब सिधै हामी चाहिँ यहाँनिर सिग्नेचर गर्ने ठाउँमा आएको छ, तपाईँले यहाँनिर स्क्रल गर्नु होला। यहाँनिर भनेको पहिला चाहिँ टिक लगाउनु होला, यसरी टिक लगाउनु होला। अनि यहाँनिर सिग्नेचर भनेको छ, यहाँनिर चाहिँ तपाईँले जुन एउटा प्रोफाइल जो बिजनेस ओनर नाममा अघि नै हाल्नुभएको थियो फर्स्ट नेममा, त्यो नेम र लास्ट नेम तपाईँले चाहिँ जे जे हाल्नुभएको थियो, जस्तै राम बहादुर थापा अथवा के हाल्नुभएको थियो त्यो चाहिँ पुरै हाल्नुपर्ने छ। जस्तै मैले यहाँनिर मेरो थियो, मैले यहाँनिर मेरो सिग्नेचर मैले यहाँनिर चाहिँ हालिदिन्छु होइन। अब यहाँनिर मैले आफ्नो सिग्नेचर हालिसकेको छु साथीहरू, जो आफ्नो उता बिजनेस ओनर नाममा हालेको थिएँ होइन, सो मैले त्यही नाम यहाँनिर हाल्दैछु। अब यहाँनिर हालिसके पश्चात यहाँनिर म नेक्स्ट गरिदिन्छु। मेरो मिलेको छ भने चाहिँ रिभ्यू एन्ड सबमिटमा जान्छ, मिलेन भने ब्याक भएर आउँछ, यहाँनिर देख्न सक्नुहुन्छ। अब मैले यहाँनिरबाट म नेक्स्ट गरिदिन्छु है त। यति नेक्स्ट गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मेरो मिलिसकेको छ, रिभ्यू एन्ड सबमिटमा गएको छ, यस्तो फाइल खुलिसकेको छ। अब सिम्पली यति गरिसके पश्चात यहाँनिर हामीले आजको सिग्नेचर गरेको डेटहरू देखाइरहेको छ होइन। सिम्पली अब हामी लास्ट स्टेपमा आइसकेको छौँ। यहाँनिर सबमिट फर्म, यो सबमिट फर्म नगर्दासम्म चाहिँ हुँदैन है। अब हामी ट्याक्स इन्फर्मेसनको लास्ट स्टेपमा आएको छौँ। सबमिट फर्म गर्छु। सबमिट फर्म यहाँनिर ट्याक्स इन्फर्मेसन सबै मिलेको छ भने यो ट्याक्स इन्फर्मेसन is complete भनेर हरियोमा देखाउँछ, यदि मिलेको छैन भने चाहिँ रातोमा देखाउँछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। म यहाँनिर सो सबमिट फर्ममा यसरी क्लिक गर्दैछु। अब यति भएपछि पे आउट सेटअप भयो है त साथीहरू। अब यहाँनिर देख्न सक्नुहुन्छ अहिले अझै चलिरहेको छ। यहाँनिर चाहिँ अब मिलेको छ भने हरियोमा देखाउँछ, मिलेन भने रातोमा देखाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यो ट्याक्स इन्फर्मेसन is complete भनेर देखाइरहेको हो। यो कम्प्लिट हुनुपर्छ तपाईँहरूको है त। यहाँनिर तपाईँको चाहिँ यो रातो देखायो भने चाहिँ तपाईँको त्यो पे आउटमा फेरिबाट सेटअप भनेर देखाउने कारण त्यो है त। अब तल भनेको साथीहरू यहाँनिर जो बिजनेस लिगल नेमहरू अब फर्म टाइपहरू सबै देखिन्छ। अब सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर तल डोन गरिदिनु होला। यति गरिसके पश्चात यहाँनिर हाम्रो पे आउट सेटअप कम्प्लिट भयो है त साथीहरू। हो, यो तरिकाले तपाईँहरूले चाहिँ आफ्नो फेसबुकमा पे आउट सेटअप गर्न सक्नुहुन्छ। भिडियो लामो भए पनि साथीहरू तपाईँहरूले बुझिसक्नु भएको छ। भिडियो मन पर्यो र तपाईँले पनि आफ्नो फेसबुकको पे आउट सेटअप यो हेरेर गराउनु भएको छ भने एउटा लाइक र एउटा मिठो कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै फेसबुक, युट्युब, टिकटक सम्बन्धीको भिडियोहरू हेर्न बुझ्न चाहनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला।